अध्यक्ष म यो नेकपा निकट छ, महासङ्घको सचिव पनि भने जस्तै यो ट्याक्सी विशेष त समग्र सार्वजनिक सवारी साधनकै छलफल पनि भइरहेको छ, त्यसमा हामी आउनेछौँ। अहिले विशेष गरी चाहिँ मूल्यलाई चाहिँ के अरे चाहिँ ल मानौँ त्यतिखेर चाहिँ लेखराज भट्ट मन्त्री हुनुहुन्थ्यो, उहाँकै पालामा चाहिँ के हो भनेदेखि वैज्ञानिक भाडा दर कायम भएको, त्यो बजार मूल्यको आधारमा बढ्दा पेट्रोलियम पदार्थ बढ्दा स्वतः बढ्ने अथवा घट्दा घट्ने गरी त्यो खालको सिस्टममा चलेको थियो। तर ट्याक्सीमा चाहिँ 69 सालदेखि अहिलेसम्म नबढ्ने भनेको कुरा यो राज्यले यसको चाहिँ अब वास्ता गरेको होइन कि, यसप्रति ध्यान दिएको होइन कि, यो चाहिँ सार्वजनिक एकदम महत्त्वको यो चाहिँ व्यवसाय हो। यो एम्बुलेन्स पछिको एम्बुलेन्स हो। एम्बुलेन्स बरु तपाईँको चाहिँ अलिक टाढा हुन्छ, ट्याक्सीले त्यति छिटो चाहिँ जनतालाई सेवा दिने जो सवारी साधन हो त्यसलाई आज व्यवस्था गरिएको छ। त्यस कारण यसलाई चाहिँ अब चाहिँ छिटोभन्दा छिटो यो भाडा समायोजन हुनुपर्छ भन्ने, हामीलाई भाडा वृद्धि होइन, भाडा समायोजन हो हाम्रो कुरा। त्यो भनेको के हो भने अहिलेको बजार मूल्य अनुसार, अहिलेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुसार चाहिँ भाडा समायोजन हुनु पर्यो, एउटा त्यो कुरा रह्यो। दोस्रो कुरा के छ भने रिसापले भने जस्तै आज भाडाका सवारी साधन, भाडाका यात्रु ओसार पसार गर्ने कसले? भाडाका सवारी साधनले। त्यसको लागि त्यही अनुसारले चाहिँ बिलबुक प्राप्त हुन्छ, त्यही अनुसार दर्ता भएको हुन्छ। तर आज 20,000को मोटरसाइकल किनेर अनि सेवा दिन सुरु भएको छ। आज 30 लाखभन्दा बढी परेको छ ट्याक्सीलाई, उसले उसको बढी भयो अनि सस्तोमा भने उसले 20,000को ट्याक्सी दिएर एप्सका विभिन्न एप्सका नाउँमा चाहिँ के हो त भन्दाखेरि आज चाहिँ गैर कानुनी काम भइरहेछ। हामीले गैर कानुनी कामलाई रोक्नु पर्यो भन्ने हो। आज तपाईँको चाहिँ ट्याक्सीमा एउटा डिकीमा अलिक ठुलो लगेज भयो भने हो प्रयोजन विपरीत भनिन्छ। ट्याक्सीमा अलिक ठुलो लगेज भयो भने, त्यो छतमा अलिक ठुलो लगेज भयो भनेदेखि यो प्रयोजन विपरीत भयो, भारी भारी बोको भनिन्छ, त्यसलाई चिट काटेर हजारौँ रुपियाँ जरिवाना गरिन्छ। तर आज त्यो चाहिँ रातो प्लेट जो म आफू चढ्छु, मैले आफू चढ्नको लागि भनेर किनेको सवारी साधनमा खुलेआम बार्गेनिङ गरेर बाटा मान्छे सोधी सोधी बोकेर चाहिँ तपाईँको चाहिँ हिँडिएको छ। राज्य मुख दर्शक छ, त्यसको लागि पनि मन्त्रीज्यूलाई अब ध्यानकर्षण थियो कि थिएन, यो पनि ध्यानकर्षण गरौँ र हामीले लिखित रूपमै के हो भने एउटा मागपत्रको रूपमा चाहिँ लिएर आएका छौँ। समायोजन तत्काल हुनु पर्यो र निजी प्रयोजन जो प्रयोजन विपरीत काम भएपछि गैर कानुनी हो नि त। हामीले कानुन मान्नु पर्दा बाटा राखेर टिप गरे भइगयो नि त, किन छुट्टै कर तिर्नु पर्यो, किन छुट्टै चाहिँ हामी कति 27-28 प्रकृतिको कर किन तिर्नु पर्यो, हामीले सुनेका छौँ, देखेका छौँ। त्यस कारण यो काम पनि मन्त्रीज्यूको पालामा यी दुईटा विषयलाई मुख्य गरी अरू विषयहरू पनि छन्।
यहाँ उपस्थित यातायात व्यवस्था विभागका माननीय महोदय, उपरोक्त सम्बन्धमा माननीय मन्त्रीज्यू समक्ष हाम्रो संयुक्त ध्यानाकर्षण यो छ कि सार्वजनिक यातायात क्षेत्र कुनै पनि राष्ट्रको विकासको मेरुदण्ड हुनुको साथै त्यस राष्ट्रको समृद्धिको ऐना एवं समग्र आर्थिक, सामाजिक र सांस्कृतिक प्रतिबिम्ब पनि हो। यातायात व्यवस्थापन कति आधुनिक र कति व्यवस्थित छ भन्ने कुरा हेरेर मुलुकको समग्र अवस्थाका बारेमा विश्लेषण गर्न सकिन्छ। एकातिर राज्यको समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानलाई साथ र सहयोग पुर्याउनु हामी सबै नागरिकको दायित्व पनि हो भने अर्कोतिर 2069 सालदेखि सार्वजनिक सवारी साधनमा हुन नसकेको भाडा समायोजन तथा विशेष गरी ट्याक्सीको वैज्ञानिक भाडा दर समायोजन नहुँदा हाउमचको नाममा जेल जाने तथा सामाजिक रूपमा नै बहिष्कृत हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। तसर्थ वर्तमान अवस्थामा बढ्दो राज्यको कर, बैङ्कको ब्याज दर, गाडीको मूल्य, लुब्रिकेन्ट्स, पार्ट्स पूर्जा, सर्भिसिङ तथा बढ्दो बजार मूल्य वृद्धिको अनुपातमा वैज्ञानिक भाडा समायोजन हुनुपर्ने आजको मुख्य आवश्यकता हो। उपत्यकामा सञ्चालित ट्याक्सीमा हामी श्रमिक तथा स्वरोजगार मजदुरले सानो पुँजी तथा श्रम लगानी गरेर आम उपभोक्तालाई सेवा दिइरहेका छौँ। तर राज्यले भइरहेको ऐन नियमहरू कार्यान्वयन नगरी विद्युतीय प्रविधि एप्सको नाममा प्रयोजन विपरीत निजी प्रायोजनका 2 तथा 4 पाङ्ग्रे सवारी साधनहरू आफू खुसी भाडा तोकी जथाभावी सञ्चालन भइरहेको अवस्था छ। यसले एकातिर सार्वजनिक यातायात क्षेत्रमा गरिएको श्रम तथा लगानी पलायन हुने परिस्थिति सिर्जना भइसकेको छ भने अर्कोतिर राज्यले कानुनको कार्यान्वयन गर्न नसक्ने स्थिति पुगेको त होइन भन्ने गम्भीर आशंका पैदा भएको छ। सेवालाई व्यवस्थित गर्न र पेसालाई मर्यादित बनाउन सरकारवाला सबैको उत्तिकै भूमिका रहनुपर्ने आवश्यकता छ। सार्वजनिक सवारीमा श्रम गर्ने हामी श्रमिकहरू हाम्रो पेसा व्यवसायलाई मर्यादित बनाउने विषयमा हाम्रो भूमिका इमान्दारीपूर्वक निर्वाह गर्न तयार छौँ। साथै कानुन कार्यान्वयन गराउने सम्बन्धमा राज्य र अन्य सरकारवालाहरूले पनि आफ्नो भूमिकालाई इमान्दारीपूर्वक पुरा गर्न तयार हुनुपर्दछ। उपभोक्ताहरूले गुणस्तरीय सेवा पाउन नसकिरहेको गुनासोको कारण यस क्षेत्रका श्रमिक तथा व्यवसाय मात्रै होइन भन्ने आशयका साथ अन्य सरकारवालाहरू प्रस्तुत हुने र राज्यले आरोप लगाएर पन्छिने काम मात्र भइरहेको छ। यसलाई नसच्याइएसम्म न यस क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ, न त यस क्षेत्रमा गरिएको श्रम तथा लगानीको संरक्षण गर्न सकिन्छ। तसर्थ हाल यस क्षेत्रमा रहेको वैज्ञानिक भाडा निर्धारण, ट्याक्सीको स्ट्यान्ड, कानुनको कार्यान्वयन, ट्राफिक समस्या लगायतका विषयमा देखिएका तमाम समस्याहरू सरकारवालाहरूको संयुक्त प्रयासमा मात्र समाधान हुने विषयहरू हुन्। हाल राज्यले यस क्षेत्रमा श्रम तथा पुँजी लगानी गर्ने व्यवसाय र सङ्घ सङ्गठन तथा संस्थाहरूलाई नीति निर्माणमा सहभागी नगराई एकतर्फी ढङ्गले अगाडि बढिरहेकाले पनि समस्या समाधान हुनुको सट्टा झन बल्झिँदै गइरहेको छ। यसर्थ यस क्षेत्रसँग सम्बन्धित विषयमा निर्णय गर्नु अगाडि हामी यस क्षेत्रका क्रियाशील ट्रेड युनियन तथा स्वरोजगार व्यवसायीहरू सबै सरकारवालाहरूसँग छलफल गरी सहमति कायम गरेर अगाडि बढ्न अनुरोध गर्दै हाल भइरहेका समस्या समाधानको लागि निम्न अनुसारका विषयहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदै यो मागपत्र पेश गर्दछौँ। साथै हाम्रा जायज समस्या तथा मागहरू यथाशीघ्र छलफल गरी सबैको अपनत्व हुने गरी समस्याको समाधान गर्न तत्काल पहल गर्नुहुन अनुरोध गर्दछौँ। यदि हाम्रो समस्या तथा मागको व्यवस्था गरिएको खण्डमा हामी सङ्घर्षका माध्यमबाट समाधान खोज्न बाध्य हुनेछौँ। सो अवस्थामा हुने परिस्थितिको जिम्मेवारी सम्बन्धित निकाय नै हुनेछ। हाम्रा मागहरू: 1. विभिन्न मितिमा विभिन्न सङ्घ संस्था तथा सङ्गठनले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी महाशाखा लगायत सम्बन्धित निकायहरूमा बुझाएको ज्ञापन पत्र तथा मागपत्र कार्यान्वयन नभएको विषयमा प्रस्तुत गर्दै ठोस निर्णय र कार्यान्वयनका लागि पुनः यो मागपत्र पेश गर्दछौँ। 2. विभिन्न विद्युतीय माध्यम एप्स तथा आफूखुसी भाडा तोकी निजी प्रयोजनका निमित्त दर्ता भएका सवारी साधनले सार्वजनिक सवारीको काम गरी प्रत्यक्ष रूपमा ट्याक्सी व्यवसाय, अप्रत्यक्ष रूपमा सम्पूर्ण सार्वजनिक सवारीका साधनलाई नै धराशायी बनाइएको र उक्त सन्दर्भमा सम्मानित उच्च अदालत पाटनबाट परमादेश जारी भएको तर अझै पनि कार्यान्वयन नहुँदा ट्याक्सी व्यवसाय तथा चालक मजदुरहरूसँग दैनिक जसो झडप सिर्जना भएको र भविष्यमा हुने जटिल दुर्घटना रोक्नका लागि तत्काल ऐन बमोजिम नियमन गरियोस्। 3. समग्र मागपत्रको बुँदागत माग अनुसार वर्तमान अवस्थामा बढ्दो राज्यको कर, बैङ्कको ब्याजदर, गाडीको मूल्य, लुब्रिकेन्ट्स, पार्ट्स पूर्जा, सर्भिसिङ तथा बढ्दो बजार मूल्य वृद्धिको अनुपातमा 2069 सालदेखि कायम हुनुपर्ने वैज्ञानिक तवरको भाडा समायोजन चालकको आपसी समझदारीमा हुने रिजर्भ गर्दा।
आशाका साथ यो कार्यान्वयन चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ए मोबाइल नगर्नु न छुट्यो।
यो अहिले मैले यति मात्रै यहाँलाई भन्न सक्छु र भन्न चाहन्छु, हामी सङ्घीयतामा प्रवेश गरेका छौँ मुलुक, त्यसभित्र तपाईँ हामी छौँ। हामी विभिन्न पेसा तह तबकाका मान्छेहरू यो मुलुकभित्र छौँ। एउटा भाग त्यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा तिनटै तहका राजनीतिक हैन निकायहरू हामीले निर्माण गरेका छौँ र हाम्रो विभिन्न खाले व्यवसायीहरूलाई पनि त्यही ढङ्गले हामी समायोजन गर्दै कानुन बनाउँदै लागिरहेको अवस्थामा छौँ। पर टाढा जानु परेन। उदाहरणको निम्ति यातायात व्यवस्थापन र सञ्चालन बारे मात्रै हामी सरोकार छौँ अहिले, हैन। त्यसकै सञ्चालक चालक त्यही यातायात सञ्चालन बारेमा यहाँहरूले समस्याहरू लिएर आउनुभएको छ। यही सन्दर्भमा पनि विगतमा एउटै अवस्था रहेको, एउटै कानुन रहेको, त्यो एउटै कानुनको मातहतभित्र सबै खाले चालक र सङ्घ संस्था र व्यवसायीहरू हामीहरू रहेको अवस्था विगतमा एउटै मुलुकको कानुनले नेतृत्व गरेको अवस्था। अहिले सङ्घीयता सँगसँगै केही केही र सबै सेवाग्राहीहरूलाई सबैलाई राम्रो बुझाइ भइसकेको छैन। केन्द्रमा सङ्घीय सरकार छ, त्यो अन्तर्गतको यो मन्त्रालय छ। प्रदेश सरकार स्थापना भएको छ, प्रदेश संसद छ। प्रदेशमा यही यातायात व्यवसायलाई सञ्चालन गर्ने प्रमुख जिम्मेवारी तल गएको छ। केही कुराहरू निर्देशिका नियमावली बनाएर यस सम्बन्धी तल स्थानीय तहहरूमा गएको छ। हामीले बुझ्नुपर्ने कुराहरू नीतिगत व्यवस्थापनका कुराहरू विगतमा एउटै थियो, गाडीको रजिस्ट्रेसन पनि एउटै निकायले गर्थ्यो, सरकारले गर्थ्यो, त्यो भनेको एउटा केन्द्रीय सरकार थियो, हामी यसरी बुझ्थ्यौँ। अहिले तिनवटा खाले सरकारहरू छन्, सङ्घमा एउटा छ नेपाल सरकार, प्रदेशमा प्रदेश सरकार छ। त्यसैले आफआफ्नो कार्यक्षेत्रहरूको पनि विभाजन गरिएको छ। विगतमा यातायात व्यवस्था विभाग थियो, त्यसको कार्यान्वयन गर्ने यातायात व्यवस्था कार्यालय थियो, नीतिगत कुराहरू मात्रै रहेको छ। कार्यान्वयन गर्ने हिजो हामीले जे जे गर्थ्यौँ त्यो चाहिँ प्रदेशको कार्यालय भएको छ। त्यहाँ गएर साइनबोर्ड हेर्नु साथीहरूले। प्रदेशका भौतिक यातायात विकास मन्त्री त्यसका मन्त्री भएका छन्, त्यहाँ प्रदेशका त्यो मन्त्रालय छन्, त्यो अन्तर्गतका कार्यान्वयन गर्ने प्रदेशका कार्यालयमा रूपान्तरण भएका छन्। एउटा बुझ्नुपर्ने कुराहरू साथीहरू, उसले डे टु डे यो सञ्चालनको नियमनको सारा कुराहरूको नियन्त्रण त्यो कार्यालयले गर्दछ। एक नम्बरमा मतर्फ हामीलाई थप केही अझै अस्पष्टता छ भने यत्रो सङ्घको नेतृत्व गर्नुभएको छ, यत्रो धेरै साथीहरूको, अब यो भन्ने साथै यातायात मजदुरदेखि लिएर सबै हामी श्रमिक वर्ग पर्छौँ होइन त। त्यसो भएकोले नेतृत्व गर्ने साथीहरूले अलि यसलाई अलिकति स्पष्ट बुझ्न हुन म आग्रह गर्छु र अझै धेरै प्रष्ट भएपछि अलि धेरै कुराहरू स्पष्ट हुन्छ, कुन कुरा कसले गर्ने, कुन कुरा कसले गर्ने होइन। यद्यपि अब हिजैको अवस्था नभएर अहिलेको अवस्था पनि सङ्घीय मन्त्रालय त यही हो, नेपाल सरकारको केन्द्रीय मन्त्रालय हो। भनेपछि मैले के गरेँ भन्दाखेरि नीतिगत व्यवस्थापन र नेतृत्व यसले गर्दैछ। यद्यपि यसले गर्ने क्षेत्राधिकारभन्दा बाहिरको कुरोहरूमा हस्तक्षेप गर्न सक्दैन, समन्वयकारी भूमिका निर्वाह हामी गर्दछौँ। यहाँका समस्याहरू विविध खाले छन्, एउटै मात्रै समस्या छैन। यी समस्याहरूलाई नजरअन्दाज गरेर व्यवस्था गरेर मेरो क्षेत्र परेन यी कुराहरू भनेर बस्दैन, यो मन्त्रालय बस्दैन, केन्द्रको यातायात विभाग पनि बस्दैन। हामीले गर्न सक्ने कुराहरू यहीँबाट हामी इन्डोर्स गर्छौँ। त्यसका नीतिगत व्यवस्थापन गर्ने कुरालाई हामी नीतिगतमा ध्यान दिइराखेका छ र होला कहिले अब अलिकति ध्यान पुग्यो होला, पुगेन होला, कति के होला छ। मुलुकको हरेक खाले समस्याभित्र प्रमुख समस्या यातायात व्यवस्थापनको हो, यो एउटा क्षेत्र हो होइन। अब यो भएर भएन भन्ने भन्दा पनि हामीले गरेर जानु चाहिँ उपयुक्त हो नि होइन। त्यसभित्र विभिन्न खाले व्यवसायीहरू छन्। अघि तपाईँले भने जस्तै हामी विभिन्न श्रम गरेर एउटा ट्याक्सी किनेर होइन, एउटा चालक बनेर एउटा चाहिँ रोजीरोटी जीविका पार्ने मान्छेहरू पनि छौँ। तपाईँहरू जस्तै लाइसेन्स प्राप्त गरेको नहोला, कानुनी दायराभित्र नपरेको होला, तपाईँहरू 5,000 हुनुहुन्छ भने 30,000 अरू पनि होलान्, त्यही श्रमिकै साथीहरू होलान्, कोही विद्यार्थी होलान्, नेपाली नागरिकै छन्। भने पछाडि हामीले समग्र हिजो नीतिगत व्यवस्थापन गर्न नसक्दाखेरि समस्याहरू तपाईँले भने जस्तै झेलिएका झेल्लै छन्, जसलाई राज्यले तपाईँ हामीले सकारात्मक दृष्टिले सोचेर सबैको विन विन भलो, सबै नेपालीको भलो हुने गरी व्यवस्थापन गरेर जानुपर्छ। यसमा सबैको सरसहयोग पनि चाहिन्छ। नीतिगत व्यवस्थापन गर्नेले नीतिगत व्यवस्थापन गर्नु पर्यो, कार्यान्वयन गर्नेहरूले एकदम कानुन बमोजिम कार्यान्वयन गर्नु पर्यो। यसले नै सिस्टममा ल्याउँछ। यी खाले समस्याभित्र तपाईँ हामी छौँ, यो यथार्थ हो कि। त्यसो भइसके पछाडि हाम्रो सङ्घीय मन्त्रालय अन्तर्गत सङ्घीय यातायात व्यवस्था विभाग अघि हाम्रो कार्यालयहरू अब केही तल अरू अरूका तल पनि छन् होइन। हामीले को ध्यान पर्याप्त गएको छ, यहाँहरूको कुराहरूलाई हामीले ध्यान दिनेछौँ र हाम्रा क्षेत्रका नीतिगत कुराहरूलाई सुधार गरिने पर्छ। कतिपय अदालतको कुराहरू पनि यहाँनिर उठाउनु भएको छ, अदालतले समेत पनि व्यवस्था गर भनेको कुराहरू पनि व्यवस्था भइराखेको छ। अझै पो हुने हो कि अब यसरी व्यवस्था गर्नु मिल्दैन है भन्ने भनाइ होइन र तपाईँहरूको हो नि। कारण हिजो थियो, अब भयो, हुँदा हुँदा अदालतको ढोका पनि पुग्यो, अदालतमा पनि सेवाग्राही गयो, अदालतले समेत पनि निर्देशनको कुराहरू समेत लागू गर्न सकेका छैन भन्छन्। त्यो हाम्रो नीतिगत क्षेत्रभित्र पर्ने कुराहरूलाई हामीले ध्यान दिन थालेका छौँ र दिन्छौँ।
आजको दिनमा तपाईँहरूले मैले एउटा मन्त्रीको हैसियतले यही कुराहरू भन्छौँ। हामी नीतिगत सुधारहरू यातायातको क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा सङ्घ सुरुवात गरेका छौँ। अब कतिपय कुराहरू सबै छलफलमा यहाँलाई आमन्त्रण गर्न सकेनौँ, त्यो अब आवश्यकता पनि रहेन होला, यो पनि बुझिदिनु पर्यो यहाँहरूले। अघि हामीहरू सबै नीतिगत व्यवस्थापनहरू सम्मानित अदालतले गरेका निर्देशनहरूलाई सक्रियतापूर्वक चाँडोभन्दा चाँडो हाम्रो क्षेत्र सङ्घ अन्तर्गत परेका कुराहरूलाई कार्यान्वयन गर्न आतुर छौँ। त्यो अन्तर्गत संसदमा लगेर कानुन बनाउनु पर्छ भने कानुन पनि बनाउनु पर्दछ, पर्दैन त पर्छ नि। संसदका पनि आफ्ना सिस्टम छन् भनेको भएर ढङ्गै पास हुँदैन, तर हामी के भन्दाखेरि टुङ्ग्याउनु पर्दछ। मैले आजको भेटघाटमा हामी चाँडोभन्दा चाँडो हाम्रो अन्तर्गतका कुराहरूलाई गर्ने र प्रदेशले गर्नुपर्ने कुराहरू के हुन्, हामीभित्रका पनि अन्तर र आफ्ना क्षेत्राधिकारका कुराहरूलाई हामीले टेक्दै नियमसँग ढङ्गले यसको व्यवस्थापन त गर्नै पर्छ। जायज छ, यहाँ कुराहरू जायज छ होइन। भाडा समायोजन चाँडो गर्नुपर्छ भन्ने हामी छलफलहरू गरिराखेका छौँ। मैले यहाँको प्रमुख एउटा मागमध्येको कुराहरूलाई एड्रेस गरेँ। अरू कुराहरूले विधिसम्मत ढङ्गले, मुलुक त विधिसम्मत ढङ्गले नै चल्छ, कानुन बेगर त मुलुक त चल्दैन, अराजकता हुन्छ। किन यो यातायातको मात्रै क्षेत्र सबै चल्नुपर्छ, सबै निकाय अरू क्षेत्र सबै चल्नुपर्छ। छैन भने कानुन बनाएर व्यवस्थित गर्नुपर्छ। त्यही त हो सिस्टममा ल्याउने भन्ने कुराहरू।
पठाओ र टुटल त सर वर्षौँदेखि चलिरहेछ नि सर, त्यही कानुनलाई मिचेर।
सुन्नुहोस् न मेरो कुराहरू, यहाँ पठाओ र टुटलको सन्दर्भ होइन। मैले तपाईँले उठाएको कुराहरू म पठाओ र टुटलसँग जोड्दिनँ। यातायातमा भएका व्यथितिहरू छन् भने कसैले चाहिँ नि कानुनी सम्मत ढङ्गले चल्नुपर्ने, कसैले गैर कानुनी ढङ्गले गर्नुपर्ने, यो यहाँको मात्रै होइन, संसारभरि यस्ता धेरै छन्। बाहिरको नै उदाहरण नपसौँ, यो छोटो समयमा हामी हेर्दैछौँ। अमेरिकाको कानुनहरू खोज्दैछौँ, अमेरिकामा यो कस्तो रह्यो, यहाँहरूले उठाएका कुराहरू, समाजले उठाएका कुराहरू के रह्यो होइन। स्विडेनमा हेर्दैछौँ कसरी त्यहाँ व्यवस्थापन गर्यो होइन। हामी पनि नयाँ नयाँ प्रविधि र युगमा प्रवेश गर्दैछौँ होइन त। हिजो अस्ति 28 सालमा यो कोरोनेसनमा ल्याएको ट्याक्सीलाई ट्याक्सी प्रयोग गरेर सुरुवात गरेको हाम्रो मुलुक हिजो अस्ति 28 सालदेखि अहिले कति छन् ट्याक्सी, कुन खालका छन्, कति सिस्टमका छन्, कति के केले चल्छन्, यो त अब एकदम प्रविधि र यो आवश्यकता त वृद्धि भएर जान्छ। यी सबैलाई नियमन गर्दै व्यवस्थित ढङ्गले गइयो, सबै राम्रो हुन्छ। हो, जाने क्रममा सबै भएको छैनन् होला, होइन, छैनन् पनि नि त, समस्याहरू छन्। त्यसो भएकोले हामीले एउटा कुराको व्यवस्थापन गर्दा अर्कोलाई पनि हेर्नु पर्यो, अर्कोको गर्दा अर्कोलाई पनि हेर्नु पर्यो, किन्तु सबैभित्र हामी नेपाली छौँ नि, हामी मात्रै मजदुर छैनौँ, मजदुर त साह्रै धेरै छन्। त्यसो भएले कोही न केही कुनै पनि कुराबाट जीविकोपार्जन गरेर अगाडि जाँदाखेरि कोही यातायातमा होला नि, कोही कृषि मजदुरमा पनि त्यस्तै होला, छैन त, अन्य मजदुरमा पनि छ। तर पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यी हाम्रै समस्याहरू हुन् है। र हाम्रै समस्याहरू मात्रै एउटा जायज कुराहरू हाम्रो के हो भन्दाखेरि न्यायिक हुनु पर्यो है, सबैलाई समान हुनु पर्यो। हामीले उठाउने कुरा चाहिँ यो बुझ्ने कुरा र उठेको कुरा पनि यही हो नि तपाईँहरूको कुराहरू। र यसलाई व्यवस्थापन गर्नलाई होइन, व्यवस्थापन गर्नलाई हिजो गरेन अहिले हुँदैन यो पनि होइन, हिजो गर्दै गरेन भने भन्ने पनि होइन। हामीले राज्यले जिम्मेवारी लिएर निरन्तरता ढङ्गले यसलाई चाँडो अलिक हिजो ध्यान पुगेन भने अब चाँडो ध्यान दिनु पर्यो, हिजो ध्यान दिएको कुरा छ भने अहिले ध्यान दिनु हुँदैन भन्ने कुराहरू होइन। यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने मन्त्रालय सरकार पनि तपाईँ हाम्रो त हो त, यो के को पार्टीको मात्रै सरकार। मैले त अझ त्योभन्दा ब्रड भएर सोच्नु पर्दछ भन्छु, यहाँलाई आग्रह गर्छु होला। एउटा एउटा विचारका एउटा एउटा मजदुर मन्त्र हामीले यो लिनुपर्छ। सबै मजदुर साथीहरू विभिन्न खाले छौँ होइन, सबै छौँ, मजदुर त सबै हौँ नि, तर फरक फरक प्रकृतिका फरक फरक कुराहरूका छौँ, तर सबैलाई सम्बोधन गर्नुपर्छ नि। यो चाहिँ नि यो कृषि श्रमिकलाई चाहिँ राज्यले यो गर्छु, अर्कोलाई यो गर्छु भन्नुहुन्छ र हुँदैन नि। त्यसो भएकोले व्यवस्थापन गर्नेमा केही समय लाग्छ साथीहरू, हेर्नुहोस् है। अब त्यो गर्दै जान्छ कि जाँदैन कालान्तरमा हेर्दै जाने हो नि त, माग उठाउँदै जाने हो, यसरी ध्यान आकर्षण गराउँदै जाने हो। तपाईँले गरेन भने अदालतले पनि गरिराखेको छ। अनि अब सबैको कुराहरू पनि सुन्नै हुँदैन भने त त्यहाँ के हुन्छ, अराजकता हुँदैन र? हुन्छ नि। यतापट्टि जान नदिने, यतापट्टि हामी ध्यान दिन्छौँ भन्ने आजको भेटमा तपाईँलाई यही प्रतिबद्धता दोस्रो बुँदाको रूपमा यसरी बुझिदिनु पर्यो साथीहरूले। अघि पर्ने सङ्घीय सरकारले, यो मन्त्रालयले, प्रदेशले, कतिपय प्रदेशका यातायात सङ्घीय यातायात कानुन बन्दैछ अहिले। मैले तपाईँलाई एक दुईवटा भन्नै पर्यो, अलिक सजिलो होस् भनेर। सङ्घीय यातायात कानुन बन्दैछ, सार्वजनिक यातायात सञ्चालन व्यवस्था कानुन पनि बन्दैछ। त्यसले हक अधिकारहरूलाई तल बनाएको छन्। प्रदेशका कानुनहरू पनि धमाधम बनिराखेका छ यातायात सञ्चालन विधि बारेमा।
संविधानले यी सबैलाई, यो प्रदेशलाई यो अधिकार, सङ्घलाई यो अधिकार भनेर तोकेको छ। संविधान विपरीत त कानुनहरू पनि बन्न सक्दैनन्। अनि संविधानले तोकेको अधिकारलाई कानुन बनाएर आफ्नो सरकारले लागू गर्ने भने पछाडि मैले अघि भने थोरै कन्फ्युजन हामीहरूलाई, मैले अलिकति साथीहरूलाई के पनि आग्रह गरेँ भन्दाखेरि डे टु डे प्रशासन सञ्चालन यो राजस्व उठान दर्ता सर्ता सबै प्रदेश सरकारको हो। मैले यति भनेपछि अब इनफ होला जस्तो लाग्यो। नीतिगत व्यवस्थापनहरू हामीले माथि गर्छौँ, हामीले गर्ने के के हुन् हामी त्यो ढङ्गले कानुनहरू अहिले तयार गरेर धमाधम ड्राफ्ट गरेर कोही संसदमा पेश गरेका छौँ, कोही के गरेका छौँ, त्यसभित्र हामीले गर्ने यहाँका समस्याहरू पनि एड्रेस हुन्छन्। प्रदेशले कार्यान्वयन गर्ने धेरै त डे टु डे सबै प्रशासकीय कुराहरू र यो सबै कुराहरू प्रदेश कार्यालयमा छन्। हिजोको त्यो कार्यालय चाहिँ प्रदेशको जिम्मामा गइसक्यो है, त्यहाँ साइनबोर्डै हेर्नु होला, त्यति हेर्दा पुग्छ। पनि सरकार हो होइन, ट्याक्सी सङ्घ पनि यातायात व्यवसायी हो, बस व्यवसाय, यसरी इन जेनरल रूप यी कुराहरू जुन तपाईँले भन्नुभएको छ कानुन बमोजिम दिएका भएका सञ्चालन भएका कुराहरूलाई हाम्रो क्षेत्रले गर्नुपर्ने के हो, नीतिगत व्यवस्थापन तुरन्त गर्नुपर्छ भने हामीले गर्ने कुराहरूलाई सुरु गरेका छौँ। त्यही कुराहरू तल प्रदेशले गर्ने भने यसो है तपाईँको क्षेत्रभित्रको कुराहरू समस्या त एउटै हो नि त जुन सरकारको भए पनि। यी कुराले गर्दा पनि केही अलिकति चाँडै हतारिहालेर अहिले अब समस्या परेपछि त जम्मै हतारिन्छौँ हामी होइन, स्वाभाविक हो नि त, समस्या परेपछि हतारिन्छौँ भनेपछि अलिकति साथीहरूलाई धैर्य गर्नु चाहिँ म आग्रह गर्छु। यहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा छ भन्नुहुन्छ, म त्यही ढङ्गले लाग्छु साथी हो, एकदम बुझे हुन्छ कि। त्यसो भइसक्यो 900 साथीहरू आउँदैछन् भन्छौँ, कार्यान्वयन गर्ने निकायलाई पनि त्यो सहजीकरण पनि गर्छौँ। हामीहरू सकारात्मक ढङ्गले क्रिएटिभ ढङ्गले गर्दै जाउँ। यो कुराहरू समाधान गर्ने निकायको एउटा ठाउँमा आउनु भएको छ, त्यो मार तपाईँहरूले बेहोर्नु भएको छ हगि, अरूले पनि बेहोरेर नि त भाडा समायोजनको त होइन, कि ट्याक्सी मात्रै हो?
होइन, सबै वैज्ञानिक चाहिँ ट्याक्सी
हो, म यही भन्दैछु, म भन्दैछु भनेपछि पर्याप्त ध्यान आकृष्ट भएको छ। यहाँहरू आजको दिनमा यहाँ नआए पनि भइरहेछ, वर्कआउट भइरहेछ, गृह कार्य भइरहेछ, अदालत गएर अदालतबाट आदेश गरिरहेछ, नभने पनि यहाँनिर चिठी पत्र छ, फाइल छन्। अब हिजो मात्रै अस्तिको दिन 3 घन्टा बसेर फाइल कोट्याउँ केलाउँदैछन् भनेर मैले यति जानकारी मात्रै आग्रह गराएको, आग्रहपूर्वक जानकारी राखेको। त्यसैले परको होइन भनेर त्यति पर नपुगिहाल्नुहोस् है भनेर मैले आग्रह गरेको। अब हेर्नुहोस् न तपाईँहरू, यो आवश्यकता भएपछि त कथाले मागिसकेछ, मागिसक्यो कथाले मागेपछि त कोर्स खोज्छ नि त होइन, बाटो खोज्छ। त्यसो भए त्यो बाटो पुरा हुन्छ, बनिन्छ नि। मैले यति मात्रै भने स्याम्बलिक रूपमा, अब ठ्वाक ठ्वाक पिन पोइन्ट गरेर नै भनिदिएँ भनेर त्यति पनि आग्रह गर्नु नै पर्दैन। यो त्यति भनेपछि त्यो आफै त्यतापट्टि गइसक्यो, कथा गइसक्यो, कथाले मागिसक्यो। यति मात्रै बुझिदिनुहोस् न भनेर अलिक फ्ल्याटली आग्रह गरेको मैले।
यसलाई त हामी एकदमै।
अब बढी आज अलिकति उ गरौँ, पर्याप्त उ कुराहरू भएको छ, यहाँको कुरालाई लास्ट मान्दै होइन हामी आज अलिक छिटो छुट्छौँ है भन्नु खोजेको मैले साथीहरूलाई।
मान्य मन्त्रीज्यूलाई मैले 2 मिनट राखेँ हजुरलाई।
त्यो सुन्नुहोस् न, त्यसो गरौँ न, धेरै सुरु न यति लु तपाईँ राख्नुहोस् त, के हो तपाईँको।
के हो भने नि जस्तो।
लिँदै गर्दाखेरि हाम्रो व्यवसायमाथि प्रत्यक्ष प्रभाव पर्यो भन्ने उहाँहरूको माग छ। विषय मात्र अरू केही छ भने।